साथीहरू, गुड मर्निङ, नमस्ते जोडले सबैजनालाई। बाबु भन्नु, हामी चाहिँ आज तातोपानी बसाइ सकाएर शिख जान लागेको गाउँमा। अब 2-4 दिन शिख बसेर चाहिँ हामी बल्ल पोखरा जान्छौँ। यहाँ चाहिँ हाम्रो सामानहरू गाडीमा ओसार्दै हुनुहुन्छ। हाम्रो गाडी चाहिँ आइसक्यो। यहाँ बाजेहरू चाहिँ, बाजे र साइली बजै चाहिँ यहाँ ट्याक्सीमा जानुहुन्छ, हामी चाहिँ जीपमा जाने हो। अनि थाइली बजै र काका चाहिँ बिस्तारै हिँड्दै आउनुहुन्छ। हामी चाहिँ 8 दिनको बसाइपछि, तातोपानी बसाइपछि चाहिँ शिख जाँदैछौँ। अलिक दिन बस्ने भनेको चाहिँ बजैलाई, साइली बजै चाहिँ बिरामी हुनुहुन्छ, अनि उहाँलाई चाहिँ अलिक नसहे जस्तो भयो कि झन्, त्यही भएर चाहिँ हामी 8 दिनको तातोपानी बसाइसकेर शिख जाँदैछौँ। बाबु यो चाहिँ भर्खर उठ्यो त, यो केटा भर्खर उठ्यो त। टोपी लाउने अब टोपी। ओ यहाँ हाल न, यो बाजेहरू उता लाने हो, गाउँ लाने अरे बाजेको अरे। अलि भित्र कोचाइदेऊ, हावाले उडाउनु। म राइली बजै अनि बाबु चाहिँ यो बोलेरोमा जाने, माइला साइला बाजे र साइली बजै चाहिँ ट्याक्सीमा जाने, अनि काका र थाइली बजै चाहिँ बिस्तारै हिँड्दै आउनुहुन्छ। यसमा चाहिँ पोखरा लाने सामानहरू चाहिँ ऊ पर एउटा दिदीको होटलमा छोडिदिएर अनि हामी गाउँ जाने हो। बोकेर फेरि दिनभरि लाग्ने भयो, झन् गाह्रो होला भनेर अब। त्यो कपडा त के हल्ला गर्छ यो केटाले? बाजे उता गयो। पल्टिने होइन र बजै, सुत्ने होइन र? ठाडो त गाह्रो होला नि।
अगाडिपट्टि माइला बस्छ।
ल अब हामी नि गाडीमा चढ्ने, बजैहरू चढ्नु भयो। गाडीमा जाने है सानो हामी। हामी मात्र हो अहिले चाहिँ जीपमा। बाबु कहाँ आयौँ हामी? कहाँ? हामी शिख आयौँ, बाबाको गाउँमा आयौँ। यसलाई चाहिँ निद्रा लाग्छ, यहाँ सुत्न ल। ल साथीहरू, हामी चाहिँ यहाँ शिख आइपुग्यौँ। ए बाबु, बाबुले नि बाबाको गाउँ हेर्ने भयो नि सानोले।
भएको। बाजेको घर चाहिँ ऊ माथि हो, त्यो बाजेको घर। हामी चाहिँ त्यहाँ जान लागेको अहिले। सामानहरू त्यहाँ गर्दै हुनुहुन्छ। बाजेहरू चाहिँ यहाँ पुग्नु भयो रहेछ। माइला चाहिँ यहाँ आउने बित्तिकै काममा लागि परेछ, शिकार काट्दै।
खालिज।
यो माइलाको छोरा यहाँ रक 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 गरेछ धुलो मैलोमा, भुस्रे फुस्रे भएछ। अब फेरि उता आउन खोजेको हेर न, तिमीबाट कहाँ जान खोजेको हो यो मान्छे?
बजै सन्चै हुनुहुन्छ? मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
के अरे,
मलाई चिन्नुभयो? मलाई चिन्नु होइन?
माइला होस्।
अँ। उसलाई चिन्यौ? चिन्यौ उसलाई? खाना खानुभयो? ए, किन? थाङ्रा?
बज्यैलाई हेर न, बजै भन न।
पैसा तिरेर आएको छैन, सर्ने सर छैन।
बज्यैले के भन्नुहुन्छ? गर। हापा गर्दै बज्यैलाई।
मलाई झ्याउन राखिरहेको चापी लगाएर आएको। मसित बस्ने केटा तल थाल्दैसित दुईटा कोही ठाउँ बस्ने कोही ठाउँ हिँड्ने गरी आउँदैछन् तल न।
थुप्रो टाइम लाग्छ होला यो काकाहरूलाई।
आँखा देख्न, कानले सुन्न।
अझै खाने हो? दुईटा घेरा। यति त खायो नि।
साथीहरू, अहिले चाहिँ हामी बाजे बजैसँग छौँ यहाँ। यहाँनिर माइलाले चाहिँ सुन्तला झार्ने रे। यहाँ बाजेहरूको चाहिँ बाह्रमासे फल्ने सुन्तलाको बोट रहेछ। माइलाले चाहिँ यहाँ म सुन्तला झार्छु भनेछ, हेरौँ है। झरेन? त्यो अङ्कुशे जस्तो हुनुपर्ने के अनि तान्नलाई।
यो दुईटा सँगै छ के?
त्यो झऱ्यो नि ऊ तलतिर जाला र अनि कसरी टिप्छौ त? झऱ्यो? ठिकै छ है, पहेँलै देख्छु त यहाँबाट। झऱ्यो झऱ्यो। भयो भयो, त्यति भयो अहिलेलाई। त्यति ल्याऊ र, मिठो रहेछ नि। त्यो झरेको नि ल्याउ न एउटा, किन छोड्ने हो र? ए, खै देखाउ त। यो चाहिँ बाह्रमासी फल्ने हो अरे कि माइला बज्यैले भन्नुभएको।
त्यो त अहिले अफ सिजनमा फल्यो।
त्यही त नि, अफ सिजनमा नि फल्दैछ अहिले।
यी चिली पनि फुलेको छ आलु बाख्रा।
हेर्दा त मिठो होला जस्तो छ। यो चाहिँ आलु बखराको बोट।
देख्यौ ऊ एउटा एउटा दुइटा।
यहाँ पनि छ, कता पनि फलेको थियो, नटिकै थियो है। कता हो, पातै पातमा कता हो कता भयो।
होइन, देवरको जारा दुख्यो हिँड्नै अप्ठ्यारो हुन्छ।
त्यसले बाले टिप्दै त्यो बगाएर त्यसो साह्रो साह्रो के पतला पतलो हुने, भित्रको पनि त्यस्तै। अब त पानी पऱ्यो भने त यो त त्यसो पतलो पतलो हुन्छ, खस्छ।
बिना सिजनको के होस्।
त्यो त रसै छैन जस्तो छ।
मिठो त कोही त साह्रो साह्रो खै के अरे।
छैन रस, रसै छैन।
मिठो छ,
गुलियो त गुलियो छ, रस छैन तर
रस अलि राम्रो छैन।
अब कस्तो गरम गरम दिएको जति रस त सुकेर जाने
रसै छैन।
सुकेको होला नि हलुका खाएर।
हो।
सक्छ भने चरेर टिपेर खायो, के अरे गाईले खान्छ भयो।
आयो मुछो, आयो मुछो। ल यहाँ बसेर खान्छ ल।
चकचके अझै मलाई नचाउ, म छेउमा बसेको छुइहाल्नुपर्छ तँलाई। के पिरो भन्छ कि के हो?
पिरो भएन, यत्रो खाइसक्यो त।
खाउनु बाबु, त्यहाँ खाऊ त।
ल खाम, ल खाम।
आम यो त बस्ने बस्ने नखोज्ने। यो त मुख गर्छ। अनि साथीहरू, हामी चाहिँ यहाँ बिहान आएर यहीँ बाजेको घरमा बजेकोमा बसेका थियौँ। अब चाहिँ हामी तल जान लागेको घरमा, हाम्रो घरमा कान्छाहरूबाट चाहिँ हामी जाँदैछौँ। बाउ छोरा चाहिँ यहाँ नजारा हेर्दैछ। यो चाहिँ ऊ शिख स्वास्थ्य चौकी होइन कि स्वास्थ्य चौकी। अहिले वडा त तल सरेको हो भनेपछि यो पहिला पुरानो वडा भएको नि अहिले ऊ भयो स्वास्थ्य चौकीकै एरिया भयो।
यहाँ ऊ छ नि त, यहाँ त रेड क्रस छ, एक आध छ।
त्यो त नि के हेरेको? बाबाको गाउँ आएर कस्तो फिल भएको छ भनौँ भने बाहेक केही गर्दैन।
राम्रो लाग्यो।
गर्न लाग्यो।
ल हामी चाहिँ अब यहाँ बाजेको घरबाट बिदा मागेर भाइ बारीतिर जाँदैछौँ। बारीको अफिस चाहिँ यहीँ हो, यो निलो
निलो जस्ता भन
निलो जस्ताले छाएको।
त फेरि भिडियो रेकर्ड कसले गर्ने नि? काकाले भिडियो मोबाइल नि लिएर जानु। काका यस्तो मोबाइल देखाउँदै गएर यहाँ कृष्णको घर कता हो भन्नुहुन्छ।
खोला नै झन् खतरा भयो त।
कोही नै होइन र? आयो, कोही नै होइन? टोइलेटतिर झन् यहाँ कान्छीलाई यहाँ प्लान बनाएर काकालाई चाहिँ हाम्रो बाबु बोक्न लाएर यहाँ कृष्णको कान्छाको घर कता हो भनेर सोध्न लाउनु पर्यो भने त कान्छी गायब। जाउँ जाउँ घर जाउँ। हाम्रो प्लान फेल भयो, फेल। आउँछ। यो डुलुवा चाहिँ कहाँबाट कहाँ डुलेको डुलेको गर्छ यो डुलुवा। डुलुवा कस्तो ठुलो पसल खुलेको छ त यहाँ, पहिला थिएन नि।
थियो र? म त यो साइडमा भयो जस्तो लाग्थ्यो त्यो एउटा पसल। नमस्ते।
आज आउँदै आउँदै कता? यहाँ बाजेहरूसँग तातो बन्ने गएको थियो नि।
म चाहिँ झन्डै 2 वर्षपछि आएँ। बाबु 1 वर्ष भयो। यो हुनुभन्दा अगाडि आएको, हुनुभन्दा अगाडि के हुँदै नहुँदा आएको भने। ल ऊ त्यो ग्रिन कलरको जाली लगाएको कान्छाले के अरे कान्छा, अब त्यहाँबाट चाहिँ घर सुरु भन्नेहरूलाई।
त्यो कुखुरा काटेर
कसको कुखुरा? ललित भाइहरूको रहेछ कि क्या? यो घर त ललित भाइको हो अरे, कुखुरा चाहिँ कसको रहेछ? आ गया घर, उयो घर हो यो ग्रिन कलरले बारेको के अरे नेट लगाएको।
नानी नै चाहिँ ठुलो भइछ है। अझै
नमस्ते।
कान्छा परेछ एउटा।
एक वर्ष भयो। कहाँसम्म पुग्नु
देउराली जानु पऱ्यो नि त।
कता बाटो बनाएर अहिले?
हो? उता धाराको तलपट्टि।
अलि तलतिर छ।
ए पहिला त यताबाट गए जस्तो लाग्थ्यो र।
यता यहाँ त
त्यही त नि भयो, त्यता त बार बाँधे रहेछ। ए नेट लगाएर रहेछ। वाउ, ढोका नि नेटको।
मच्छर आउँछ भनेर।
मच्छर आउँछ भनेर भाइले गेट पनि नेटको, गेटदेखि नै नो इन्ट्री मच्छरको। कति कति राम्रो फुलहरू यो, फुलै हो कि केहीको बिरुवा यो?
क्यामेरा रेडी गरेर अफिस त रित्तै।
अफिस त खाली के, किन हो र अफिसको चाबी लाउँदैन त्यहाँ?
के अरे खाजा खान आएको नि म त त्यो भएर।
ए झन् काकालाई बाबु बोकाएर चिन्ने रहेछ नचिन्ने रहेछ भनेर कृष्णको घर कता हो भनेर सोध्नलाई पठायो त हामी पछि पछि आयो त मान्छे नै।
मौरी नि भाग्यो।
मौरी नि भाग्यो।
नमस्ते गरे गरेन यसले, नमस्ते गरिदेऊ, हापा गरिदेऊ, हापा
आज नगएको माछा मार्न
आक आक
हापा गरिदेऊ,
लाउ
हापा गरिदेऊ। गति गति यसको फोहोर भएर धुलोमा खेलेर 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 घिन लाग्नु भन्छ पो यो त।
छ्या, के भयो त्यो यहाँ?
मच्छरले टोकेर निधारेभरि हातेभरि ज्यानेभरि चिन्यो कि यत्तिकै ए गरेछ।
रमाएको के के हो यी त?
हापा गरिदेऊ, हम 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 गरिदेऊ त, आम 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 गरिदेऊ।
के भयो?
आमी के भन्छ अहिले? आलु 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 भन्छ त, आलु बारी छ कि छैन भन्छ कि के हो? नक्कल पार्छ कि यसले त साथीहरूले।
तेरिका।
दुईटा हेपाल रहेछ अझै। हामी चाहिँ अब यहाँ कुरिलो हन्टिङ आएको,
नि अग्लो अग्लो भएको छ नि
सब भाजिसकेका छन् होइन।
एउटा
एउटा भेटियो,
कुरिला प्लस
ऊ त्यहाँ त ऊ ठुलो देख्यौ होइन, ऊ टुप्पै छ।
भाँचेछ। ए अँ ओहो, त्यत्रो भेटेछ। हामी बल्ल किन त यो।
एक मुठी हुन लाग्यो। म झन् अर्को खै। यो चाहिँ आमा पार्टीको कुचो खेती, टन्नै छ कुचो। आमामामामा, यतातिर पनि छ टन्नै। वा माथिसम्म छ। कुल्लो खोज्ने भनेर कहाँ कहाँ ल्यायो यस्तो ठाउँ हेर। औँसिलोको बोट पनि भेटियो है। औँसिलो ल टम्मै छ ल पहेँलै।
पिले।
हाम्रो काकाले चाहिँ गाउँतिर बोल्ने भाषामा भनिदिनु भयो, पिलै पिलै छ ल।